पे-ब्याण्ड प्राथमिक शिक्षक संगठनले स्थायीकरणको माग गर्दै यसमाथि सम्बन्धित विभाग पर अधिकारी वर्गले शीघ्र ठोस पहल गरिदिनुपर्ने माग गरेको छ। हाल जीटीए क्षेत्रका प्राथमिक पाठशालाहरूमा 714 जना पे-ब्याण्ड शिक्षकहरू छन्, जसलाई हालसम्म विभागबाट उपलब्ध गराइने प्रशिक्षणबाट पनि वञ्चित गराएको बताएको छ।
हामी पे-ब्याण्ड प्राईमेरी शिक्षक सङ्गठन भन्नाले चाहिँ हामीलाई चाहिँ सम्पूर्णले चाहिँ हामीलाई अस्थायीबाट हामीलाई चिन्ने गर्छ र आज हामी प्रेसमा आउनु चाहिँ अलिकति हाम्रो समस्या भनौँ, दुखेसो हामी राख्न चाहन्छौँ। विशेष गरी पे-ब्याण्ड शिक्षक सङ्गठन है, पहिला हामी दागोपाको टाइममा 86देखि हामीलाई हजारे भनिन्थ्यो। त्यहाँदेखि आएपछि 2011मा चाहिँ हामीलाई एउटा पे-ब्याण्डमा हाल्ने काम भएको थियो र विशेष गरी पे-ब्याण्डमा भन्नुपर्दा चाहिँ 2011को 4 तारिक 4 महिना 2011मा चाहिँ त्यति बेला चाहिँ हाम्रो दार्जिलिङको 3जना विधायक हुनुहुन्थ्यो है। त्यसमा डाक्टर रोहित शर्मा, हर्काबहादुर छेत्री अनि तिलक देवन, साथसाथै अल डिपार्टमेन्टको सेक्रेटरीहरू चाहिँ बसेर चाहिँ यहाँनिर चाहिँ जति पनि डिजेसी भनौँ जिटिएभित्र बसेको चाहिँ अस्थायीहरूलाई चाहिँ एउटा सेटलमेन्टमा चाहिँ लाने काम हुँदाखेरि चाहिँ त्यति बेलाखेरि चाहिँ अल डिपार्टमेन्टमा काम गर्ने अस्थायीहरूलाई चाहिँ एउटा पे-ब्याण्डमा हाल्ने काम भएको थिएछ र पे-ब्याण्डमा हाल्दा चाहिँ यो पे-ब्याण्डको चाहिँ रोपा 11मा हाल्दाखेरि चाहिँ र यहाँनिर स्पष्ट रूपमा चाहिँ यहाँनिर लेखिएको रहेछ, यहाँनिर मेन्सन गरेको छ कि यो जुन चाहिँ पे-ब्याण्डमा हाल्ने नर्म्स चाहिँ प्राइमेरी र सेकेन्डरीको टिचर्सलाई छोडेर है यो पे-ब्याण्ड 11 है पे-ब्याण्ड 2 को रोपा 11मा चाहिँ हाल्ने काम भएको थिएछ। अनि त्यति बेला चाहिँ हामी पनि शिक्षक शिक्षिका पनि अस्थायी कर्मचारी सङ्गठनमा नै हामी मेम्बरसिप भएको नाताले त्यति बेलाको टाइममा हाम्रो जति पनि हाम्रा सङ्गठनका प्रतिनिधिहरूले चाहिँ हामी प्राइमेरीको शिक्षकहरूलाई पनि यो कुरा खुलास त गर्नु भएन, तर सेकेन्डरीको शिक्षक शिक्षिकाहरूले चाहिँ यो बुझेर चाहिँ उहाँहरूले यो आधारितमा चाहिँ उहाँहरूले चाहिँ कोर्ट केस गर्नुभयो र अहिले उहाँहरू सिधै स्थायी हुनुभयो। तर आज हामी जहाँको त्यहीँ छौँ र आज हामीले हाम्रो एउटा स्थायी हुनुपर्छ भनेर माग त हामीले पहिलादेखि अस्थायी कर्मचारी सङ्गठन हुँदादेखि नै हामीले मागेर आएको कुरो, तर अस्थायी कर्मचारी सङ्गठन भन्नाले चाहिँ अल डिपार्टमेन्ट जोइन भएकोले गर्दा चाहिँ कर्मचारी भए तापनि आफ्नो आफ्नो डिपार्टमेन्ट आफ्नो आफ्नो रुल्स भएको कारणले गर्दा चाहिँ जब चाहिँ 2011, 2017-18मा चाहिँ फेरि अर्को यहाँ जिटिए 2 भनिन्छ है, जिटिए 2 हुँदादेखि चाहिँ हामीले पनि अब सबै सङ्गठनहरू भत्ताभुङ्गा हुँदा पनि हामीले पनि सोच्यौँ हामी एउटा शिक्षक भएर चाहिँ अरू डिपार्टमेन्टसँग चाहिँ कतिवटा कुरो हामीसँग मेल नखाँदा चाहिँ हामीले अलग्गै एउटा सङ्गठन गर्ने भनेर चाहिँ हामीले तय गऱ्यौँ। र अहिले हामीसँग डिस्ट्रिक्ट दार्जिलिङ भन्नाले चाहिँ कालिम्पोङमा पनि लिएर जिटिए क्षेत्रभित्रमा हामी अहिले 714 जना कार्यरत छौँ र 714 जना भित्रमा चाहिँ हामीसँग अब यो 19को डिसेम्बरभित्रमा हाम्रो 6 जना सरगुरुआमाहरू अब अवकाश त नभनौँ है, रिटायर भएर घर बस्नुहुन्छ। तर आज हामीलाई पे-ब्याण्ड 2मा भए तापनि हामीले एउटा डिस्ट्रिक्ट स्कुल बोर्ड अन्तर्गत हामी प्रत्येक पाठशालामा कार्यरत छौँ। तर आज हामी सँगसँगै है एउटै ब्ल्याकबोर्डमा पढाउने, एउटै किताब पढाउने, एउटै नानीलाई शिक्षा दिने, एउटा समानको शिक्षा दिने चाहिँ हाम्रोमा तिनवटा होइन चारवटा क्याटेगोरी भनिन्छ है, र एउटा स्थायी टिचर र हामी पेमेन्ट र एउटा प्यारा टिचर र एउटा भोलिन्टियर टिचर्स भनिन्छ। तर आज 98देखि हामी कार्यरत छौँ है, तर आजसम्म पनि हामी एउटा डिस्ट्रिक्ट स्कुल बोर्डमा अन्तर्भुक्त हुन सकेको छैनौँ है। र त्यसले गर्दाखेरि चाहिँ आज हामीलाई चाहिँ डिस्ट्रिक्ट स्कुल बोर्डले नै सबै कुरा हामीलाई रन गर्छ। तर आज हाम्रो समस्या विषय लिएर जाँदाखेरि चाहिँ हामीलाई डिस्ट्रिक्ट स्कुल बोर्डमा हामीले एसआई अफिसमा गएर एसआईलाई भयो या एआईलाई भन्दाखेरि चाहिँ तपाईँहरू मेरो अन्डर होइन भनेर भन्नुहुन्छ। उहाँले सिधा हामीलाई चाहिँ एजुकेसन सेक्रेटरी इडीकोमा देखाउँछ। हामीले त्यहाँ इडीकोमा गएर भन्दा पनि इडीले पनि हाम्रो कतिवटा काम कुरो उहाँहरूले गरिदिनुहुन्न। भनेपछि चाहिँ आज हामी त्यो त्यति सालदेखि चाहिँ शिक्षा पुऱ्याएर आएर छौँ, कार्यरत छौँ, तर आज हामीलाई चाहिँ हामी चाहिँ कसको मान्छे अहिलेसम्म पनि टुङ्गा लाग्न सकेको छैन है। र विशेष गरी ट्रेनिङ विषय लिएर यस्ता कतिवटा ट्रेनिङहरू आउँछ, गयो पनि आए पनि गयो, तर त्यसमा त्यो ट्रेनिङ हामीले गर्नु पाउँदैन। र भर्खरलाई मात्रै कतिवटा सर्कलमा चाहिँ यस्तो ट्रेनिङहरू भइरहेछ, सर्वशिक्षा अभियान अन्तर्गत सिसी ट्रेनिङ भनिन्छ। र त्यो सिसी ट्रेनिङमा पनि कतिवटा सर्कलमा भयो र यो विषय लिएर चाहिँ अलिकति विवाद पनि भइरहेको छ। र आज हामीलाई सङ्गठनलाई धेरै हाम्रो सङ्गठनका सदस्यहरूले फोन मार्फत र गुनासोहरू पनि गरेको छ। र यो सिसी ट्रेनिङ चाहिँ आज हामीले गर्नु पाएनौँ। र सिधैमा भन्दाखेरि चाहिँ हामीले यो ट्रेनिङ चाहिँ हामीले चाहिँ किन गर्नु पाएनौँ भनेर चाहिँ हामीले इआईसँग कुरा गर्दाखेरि चाहिँ इआईले चाहिँ भन्नुहुन्छ कि यो चाहिँ रेगुलर टिचर र प्यारा टिचर्सलाई मात्रै हो र तपाईँहरूलाई होइन, अस्थायीलाई होइन भनेर चाहिँ सुन्नुमा आयो। र यो विषय लिएर अन्त किन चाहिँ हामी पनि आज त्यो स्कुलमा पाठशालामा कार्यरत छौँ, हामी पनि त शिक्षक हो, हामी पनि त ट्रेन हुनु जरुरी छ, हामीले पनि त त्यो ट्रेनिङ लिनु जरुरी छ, हामीले पनि त त्यो ट्रेनिङद्वारा नानीहरूलाई सिकाउनु जरुरी छ भन्दा चाहिँ यो चाहिँ तपाईँहरूलाई चाहिँ अर्डर छैन भन्नेमा आयो। र यो विषय लिएर चाहिँ हामीले सर्वशिक्षा अभियान अफिसमा पनि गएर सोधखोज गऱ्यौँ र हामीले अहिले भर्खरै इडी म्याडम दवा फिन्जो म्याडमसँग पनि भेटघाट गऱ्यौँ यो विषय लिएर र हाम्रो विषय लिएर पनि। र यो सिसी ट्रेनिङ विषय लिएर चाहिँ हामीले सिधै सोद्धाखेरि चाहिँ कलकत्ताबाट चाहिँ रेगुलर टिचर्स र प्यारा टिचर्सलाई मात्रै आएको हो भनेर चाहिँ उहाँहरूले सर्वशिक्षा अभियानबाट चाहिँ हामीले सुन्नुमा पायौँ। भनेपछि चाहिँ अहिलेसम्म हामी कार्यरत छौँ भनेपछि त कलकत्तासम्म हाम्रो पेमेन्ट हामी यतिजना छौँ, आज हामीसँग कतिजना रिटायर भएर गयो भनेदेखि चाहिँ अहिलेसम्म पनि हाम्रा पाहाडका राजनीतिक पार्टी र डिपार्टमेन्टका जति पनि ठुला ठुलाहरू हुनुहुन्छ उहाँहरूले अहिलेसम्म पनि हाम्रो कुरा पुर्याउनु भएको रहेनछ भन्ने चाहिँ हामीलाई अहिले स्पष्ट भयो है। र हामीले गर्नुपर्ने, हामीले एउटा भनिन्छ नि है, नुनको दाम चाहिँ तिर्नुपर्छ भनेर, र नुनको दाम चाहिँ तिरेको चाहिँ अहिलेसम्म हाम्रो मतै छैन रहेछ। अहिलेसम्म हामीले जति पनि राजनीतिक पार्टी आयो त्यति बेलासम्म पनि हामीले एउटा उहाँहरूको भातृ सङ्गठन भएर सघाउनु पर्ने कुरा हामीले सघाइसकेको छौँ भनेदेखि चाहिँ भनेपछि अहिलेसम्म हाम्रो केही पनि प्रोसेस अघि बढेको रहेनछ भन्ने कुरामा चाहिँ हामीलाई सम्पूर्ण याद भयो। र हामीले यतिसम्म कि मेमोरेन्डम दिने र भेट्ने काम चाहिँ हामीले हाम्रा बङ्गालका सिएम सुश्री ममता ब्यानर्जीसम्मलाई पनि हामीले उहाँलाई पनि मेमोरेन्डम र हाम्रो दुखेसो विषय लिएर चाहिँ हामीले मेमोरेन्डम पनि चढाइसकेको थियौँ है, सकेको छौँ। र हामीले दिनुपर्ने र भन्नुपर्ने कुरो चाहिँ हामीले सबै जग्गा नै गरिसकेको छौँ। तर आज एउटा दुःख लाग्दो कुरो, एउटा सिसी ट्रेनिङमा पनि हाम्रो एउटा पेमेन्टको कुरो चाहिँ पुग्न सकेको रहेन रहेछ। सिसी ट्रेनिङ भन्ने कुरो चाहिँ हामीले त्यो ट्रेनिङको दिन पाउने एउटा शिक्षकले पाउने 300 रुपियाँ माग्नु चाहेको होइन, प्याकेट लन्च माग्नु चाहेको होइन। आज हामी त्यो मुखमा हामी पनि एउटा ट्रेन हुनु चाहन्छौँ भनेको मात्रै हो। हुनुको लागि त आज हामी ट्रेनै छौँ। हिजोसम्म हामीले हाम्रो सङ्गठनको विषय लिएर स्थायीकरणको कुरा गर्दाखेरि तिमीहरू अनट्रेन भन्थ्यो है, ठिकै हो। डिजेसीको टाइममा जुन प्रकारले चाहिँ एउटा शिक्षक नियुक्ति गर्ने प्रावधान थियो, त्यति बेलाखेरि एउटा सिम्पल माध्यमिक पास र एउटा बिटी थियो होला है, त्यति बेला पाएदेखि गएर आज हामीमा यस्तो पनि छ, हाम्रोमा एमएससी गर्ने सरगुरुआमा पनि त छ। अहिले जो हामीले एउटा डिएलएड कोर्स गऱ्यौँ, कम्प्लिट गऱ्यौँ, हामी पास भइसकेको छौँ, सिर्फ अब हाम्रोमा सर्टिफिकेट आउनु मात्रै छ। हामी भनेपछि हाम्रो एउटा प्राइमेरी टिचर हुनुको लागि चाहिँ एउटा क्राइटेरिया भनिन्छ र क्राइटेरियामा चाहिँ एचएसमा 50% र एउटा बिटी नम्बर डिएलएड 2 इयर्सको चाहिँ हुनुपर्छ भनेपछि आज हामी एचएसमा 50% पनि छौँ, साथसाथै हामी बिए पास पनि छौँ, साथसाथै हामीले 2 वर्षको डिएलएड कोर्स कम्प्लिट पनि गरेको छ। अब हामीलाई गर्नु पर्यो नि त, अब हाम्रो क्राइटेरिया फुलफिल गरेको छौँ। र भन्नुपर्दाखेरि हामीले कतिवटा च्यानलबाट पनि देखेको थियौँ, कतिवटा सङ्गठन आएर विभिन्न प्रकारले उहाँहरूले आफ्नो गुनासोहरू राख्नुभएको थियो। त्यो ठिकै हो, हामीलाई भन्नु छैन। हिजोको दिनमा 121 जनाले पायो, त्यसमा पनि हाम्रो भन्नु छैन। भोलिको दिनमा पनि भतिजोले पाओस् कि मामाले पाओस् कि काकाले पाओस्, त्यो हाम्रो भन्नु केही पनि छैन। हाम्रो मुद्दा अलग्गै हो, हामीले नयाँ नियुक्ति मागेको होइन, हाम्रो छँदैछ। हाम्रो योलाई चाहिँ एउटा स्थायीकरण गराइजाओस् कि हामीलाई अहिलेसम्म पनि एउटा डिस्ट्रिक्ट स्कुल बोर्डमा हालेको छैन। हो, यो भएको कुरा गर्नुपर्छ कि हाम्रा district school board chairman Shrimati Chhiring Dahal म्यामले हामीलाई एउटा उहाँले एउटा हामीले लुट सिटमा चाहिँ एउटा साइन एटेन्डेन्स गर्दैथ्यौँ र उहाँले हामीलाई एउटा गरिदिनु भएको छ कि अबदेखि उपरान्त चाहिँ पेमेन्टको टिचरले पनि डिस्ट्रिक्ट स्कुल बोर्डको जुन चाहिँ मन्थली रिटर्न छ त्यसमा साइन गर्नु पाउँछ भनेर गर्नु भएको थियो र हामीले गर्दैछौँ। तर त्यतिले मात्रै हामी डिस्ट्रिक्ट स्कुल बोर्डमा अन्तर्भुक्त भएनौँ नि त है। किन भन्दाखेरि चाहिँ हामीले चाहिँ किन डिस्ट्रिक्ट स्कुल बोर्डमा चाहिँ हामी अन्तर्भुक्त हुनु चाहँदैछौँ भनेदेखि चाहिँ जसरी 2032 को चाहिँ 13मा एपोइन्टमेन्ट भयो, उहाँहरू पनि त पेमेन्ट 2 नै हो नि त, तर उहाँहरू रोपा 8 हो, आज हामी 11 हो। भनेपछि चाहिँ हामीलाई पनि त्यहाँनिर हामी पनि पेमेन्ट हो, उनीहरू पनि पेमेन्ट भने चाहिँ हामीलाई 8मा रोपा 8मा हालेर डिस्ट्रिक्ट स्कुल बोर्डमा हाल्दाखेरि सजिलै छ त, हामीलाई नयाँ स्यालेरी दिनु पनि परेन, हामीलाई के पनि गर्नु। तर हामीले भन्नु चाहेको चाहिँ भोलिको दिनमा हामी रिटायर भएर चाहिँ हामी के गर्ने त? आज हामीले पाउँदैछौँ नि त स्यालेरी, हाम्रो पिएफ छैन, केही छैन। त्यो सँगसँगै त्यति बेलाखेरि तपाईँको 11कै एउटा नोटिफिकेसनमा चाहिँ त्यति बेला कार्यरत पेमेन्ट शिक्षक शिक्षिकाको चाहिँ एउटा यस्तो प्रकारले पनि यो एउटा मेमो नम्बर लगाएर चाहिँ एउटा अर्डर निक्लेको थिएछ। यसमा चाहिँ तपाईँको बेसिक पे, ग्रेड पे छुट्याएर पनि पठाएको छ, तर अहिलेसम्म चाहिँ हामीले पाउँदैछौँ तलब, त्यो तलब चाहिँ बाट चाहिँ बेसिक पे के बढेको, ग्रेड पे के बढेको हामीलाई लमसम दिन्छ, त्यो त हामीलाई क्लियर हुनु पऱ्यो नि त। आज जुन कुरा चाहिँ एउटा पास भएको कुरा पनि एउटा यत्रो ती तीनजना एमएलए बसेर एजुकेसन के अरे सरी प्रत्येक डिपार्टमेन्टको सेक्रेटरी बसेर एउटा मेमो नम्बर लगाएर भएको कुरोलाई त हामीलाई त दिनु पऱ्यो नि त। अब त्यो कुराबाट पनि हामीलाई वञ्चित गराएर चाहिँ आज यस्तो प्रकारले चाहिँ राखेको छ है। हामीले सुन्नमा हामीले पाइरहेको छौँ कि जुन चाहिँ यो 652 जुन चाहिँ नयाँ नियुक्ति हुने एउटा प्राइमेरीको नियुक्ति हुने कुरो छ, त्यो चाहिँ आज त्यो स्याङ्सन पोस्ट चाहिँ कसरी चाहिँ निकालेको हो भन्दाखेरि चाहिँ आज हामी चाहिँ जो चाहिँ पेमेन्ट चाहिँ कार्यरत छौँ हामीलाई चाहिँ नदेखाएर चाहिँ हाम्रै पोस्टलाई चाहिँ स्याङ्सन पोस्ट बनाएर चाहिँ अहिले नयाँ नियुक्ति गर्न लागिराखेको छ। र हामी यो विषयमा चाहिँ कडाभन्दा कडा चुनौती दिन्छौँ। 652 त छोडिदिनुहोस्, 6000 लाखैजना गरोस्, हाम्रो भाइ बहिनी हाम्रै पहाडको बेकारी समस्या समाधान हुन्छ। तर फर्स्टली चाहिँ हामीलाई चाहिँ स्थायीकरण गर्नुपर्छ, हाम्रो चाहिँ माग त्यो हो। हामी सँगसँगै हामी जस्ता पाठशालामा प्यारा टिचर्स पनि छ, उहाँहरू पनि हामी जस्तै हो, उहाँहरूको पनि र हामी चाहिँ एउटा स्थायी पहिला हुनुपर्छ। त्यहाँबाट उपरान्त जो जस्तो गर्नु छ त्यो हाम्रो भन्नु केही पनि छैन, उनीहरूको आफ्नो विचार हो, उनीहरूको आफ्नो सिस्टममा हो र भन्नु केही पनि छैन। र जुन चाहिँ यो सिसी ट्रेनिङ विषय लिएर चाहिँ हामीले इडी म्याडम दावा फिन्चो म्याडमसँग चाहिँ हामीले यो हाम्रो गुनासो भनौँ या दुखेसो उहाँसँग राख्दा चाहिँ उहाँले हामीलाई एउटा वचन दिनुभएको छ। र म कसरी हुन्छ तपाईँहरूको पेमेन्ट शिक्षक शिक्षिकालाई पनि कहीँ पनि गराउने एउटा प्रबन्ध म मिलाउँछु भनेर चाहिँ उहाँले हामीलाई एउटा आशा देखाउनु भएको छ। आशा अब म त वचन दिनुभएको छ। र म यो च्यानल मार्फत नै हाम्रो जति पनि पेमेन्टमा हाम्रो 733 कालिम्पोङ, खरसाङ, दार्जिलिङ, मिरिक र सम्पूर्ण जग्गा भएको हाम्रो 714 जनालाई चाहिँ धैर्य गरेर बसिदिने र यो सिसी ट्रेनिङको विषय लिएर पाठशालामा कुनै पनि हङ्गामा नगरिदिने र स्थायी टिचरहरूसँग डिस्कसहरू नगरिदिने म तपाईँहरूलाई बिन्ती गर्छु कि यो हामी जसरी भए पनि इडी म्याडमसँग हामी सरसल्लाह गरेर त्यो ट्रेनिङ हामी अवश्य गर्नेछौँ भन्दै मेरो गुनासोलाई यतिमै राख्छु र प्रत्येक तपाईँहरूको च्यानलको पनि दाजुभाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय गोर्खा, जय पे ब्यान्ड शिक्षक सङ्गठन।